हजुरहरूलाई थाहा छ यो कुरा, जन्मेको बार अनुसार पनि व्यक्तिको स्वभाव, चरित्र र भविष्यको बारेमा थाहा पाउन सकिन्छ प्रष्टैसँग। कुन व्यक्ति कुन बार जन्मिँदाखेरिमा कस्तो बन्छ भविष्यमा, उसको चरित्र कस्तो बन्छ, राम्रो चरित्रवान हुन्छ कि हुँदैन, राम्रो गुणवान हुन्छ कि हुँदैन भन्ने कुरा पनि प्रष्टै रूपमा थाहा हुन्छ। अझ भर्खर जन्मेका व्यक्तिको त अब चिना टिप्पण पनि हुँदैन, चिनाहरू हेर्ने कुरा पनि भएन र कुन बार जन्मिँदा व्यक्ति कस्तो बन्छ भन्ने कुराहरू अझै धेरै थाहा हुने गर्छ। त्यसैले गर्दा यो भिडियोमा म हजुरहरूका लागि हजुरहरू कुन बार जन्मिनु भएको छ त्यही अनुसार म हजुरको विशेष भविष्यवाणी लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो दुई हात जोडेर प्रणामलाई स्वीकार गर्नुहोला। प्यारा भक्तवृन्दहरू, हजुर कुन बार जन्मिनुभयो? कोही कोही बारहरू थोरै मेहनत गरे पनि हजुरलाई त्यो स्थानमा पुर्याउन सक्छन् जुन स्थानमा हजुरले सपनामा पनि सोच्नु भएको थिएन, त्यति धेरै सफलतामा पुर्याउन सक्छ। तर कुनै बारमा जन्मेका व्यक्तिहरूले सोचेको सधैँ उल्टो हुन्छ, चाहेको सधैँ उल्टो हुन्छ र जीवनमा प्रगति हुँदैन, उन्नति हुँदैन, सौभाग्य मिल्दैन र जीवनमा दुखै दुःख, कष्टै कष्ट, बाधै बाधा र पीडाको सहारामा जिउनु पर्ने हुन्छ। त्यसैले गर्दा हजुरलाई मैले बार अनुसार उपाय पनि दिनेछु, स्वभाव पनि को बारेमा पनि जानकारी दिनेछु र हजुरका लागि प्रष्टैसँग भविष्यको बारेमा पनि म बताउनेछु। आउनुहोस्, अब ढिला नगरिकन सुरु गरौँ। कुन बार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भनेर पहिलो बार रहनेछ। हामीहरू आइतबारको कुरा गर्नेछौँ। यदि हजुरहरूले आइतबारको कुरा गर्दै हुनुहुन्छ भने आइतबार जन्मिने व्यक्तिहरूलाई अत्याधिक भाग्यमानी मानिन्छ। किन भाग्यमानी मानिन्छ भन्दा यो चम्किने बार हो क्या। किनकि यो बारलाई हामीले साधारणतया सूर्यको बार पनि भन्छौँ। यस दिन सूर्यको प्रभाव धेरै नै रहेको हुन्छ। किनकि हजुरले हेर्नुभयो भने समाजमा पनि धेरै व्यक्तिहरू सूर्यको आश्रित हुन्छन् नि त। हामीलाई पनि घाम चाहिएको छ, बोट बिरुवालाई पनि चाहिएको छ। यसको तात्पर्य भनेको के हो त भन्दा सूर्यलाई कसैले पनि मन नपराउन सक्छ, मन नपराउन सक्छ नि त सूर्यलाई, किनकि यसले गर्मी गराउँछ, यसले घाम गरायो भन्न सक्छन् अरूले। तर उसले आन्तरिक रूपमा कति धेरै हामीलाई सपोर्ट गरेको छ भन्ने कुरा अन्जानीहरूलाई थाहा नहुन सक्छ। यसको तात्पर्य भनेको आइतबार जन्मिएका व्यक्तिले जस त पाउँदैनन्, तर अरू व्यक्तिहरूलाई चाहिँ मरिहत्ते गरेर नै सपोर्ट गरिरहेका हुन्छन्। चाहे अरूले जस दियोस् या नदियोस्, अरू व्यक्तिहरू यता पनि आइतबार जन्मेका व्यक्तिहरूकै सपोर्टको खोजीमा हुन्छन्। आफूलाई पर्दाखेरिमा आइतबार जन्मेका व्यक्तिहरूसँग नै हात फैलाउँछन्। भोलि बिहान उनीहरू सुखी भएर नहेर्लान्, तर पनि केही समय भए पनि आइतबार जन्मेका व्यक्तिहरूको आश्रित रहन्छन् र आइतबार जन्मेका व्यक्तिहरूले समाजमा पनि राम्रो काम गरिरहेका हुन्छन्। सरकारी कामहरू भए, राजनीतिका कामहरू भए, त्यस्ता कामहरूमा यिनीहरूलाई विशेष सफलता पनि मिल्छ। र अर्को कुरा, यिनीहरूको आयु लामो हुन्छ। आइतबार जन्मिने व्यक्ति कम बोल्छन् तर दार्शनिक हुन्छन्। यिनीहरूको कुरा बुझ्न निकै समय लाग्नेछ, यस्ता खालका हुन्छन्, प्रतिभावान हुन्छन्। मान सम्मान पनि यिनीहरूलाई निकै मिल्छ र चाहिन्छ पनि, किनकि यिनीहरूले धनका लागि भन्दा पनि सम्मानका लागि, इज्जतका लागि, समाजका लागि विशेष टेवा पुर्याउन चाहन्छन्। धर्ममा रुचि राख्ने, व्रत बस्ने, उपासना गर्ने, भगवानको पूजा सेवामा पनि यिनीहरूको मन लाग्ने हुन्छ। त्यही भएको कारणले गर्दा यिनीहरू सधैँ खुसी हुन्छन्। र आइतबार जन्मेका व्यक्तिहरू भविष्यमा गएर सरकारी कामहरूमा, राजनीतिका कामहरूमा, कुनै पनि सेवामूलक कामहरूमा चाहिँ विशेष सफलतापूर्ण ढङ्गबाट अगाडि बढ्ने हुन्छन्। अझै धेरै आइतबार जन्मेका व्यक्तिहरूले यदि जीवनमा सूर्य भगवानलाई आइतबारको दिनमा यदि जल चढाउने काम गरे भने आफ्नो रोकिएका भाग्यलाई पनि अगाडि बढाउनेछन् र जीवनमा उन्नति प्रगति नै यिनीहरूले कमाउनेछन्। यसै प्रकारबाट अर्को बार रहेको छ सोमबार। यदि हजुरहरू पनि सोमबारको दिन जन्मिनु भएको छ भने हजुरको भाग्य कस्तो हुन्छ यसको बारेमा पनि म हजुरका लागि प्रष्ट रूपमा जानकारी दिँदैछु। सोमबार भनेको यदि साधारणतया भनौँ भने चन्द्रमाको बार हामीले मान्न सक्छौँ। चन्द्रमाको बार जहाँ चम्किने बार हो, अरू सुतेको बेलामा चम्किने बार हो नि त। यसको तात्पर्य भनेको हजुरको भाग्य निकै लामो समयसम्म सुत्छ अरे, हैन, निकै सङ्घर्ष त गर्नुपर्छ, तर अन्तिममा अरूले पनि नसोचेको समयमा हजुर फड्को मार्नुहुन्छ। अरू सुतेका हुन्छन्, हजुरले प्रगति गर्नुहुन्छ रातारात। यसको तात्पर्य रातारात चम्किन सक्ने भाग्य लिएर सोमबार जन्मिने व्यक्तिहरू आउनु भएको हुन्छ। त्यसैमा पनि भगवान शिवको कृपा, भगवान शिवलिङ्गको कृपा हजुरको शिरमा रहन्छ। त्यसैले गर्दा हजुरको भाग्य त सुनमा पनि सुगन्ध, लाभमा पनि लाभान्वित भएर बित्नेछ। त्यही भएर म प्यारा प्यारा सोमबार जन्मिने व्यक्तिहरूलाई शुभकामना पनि दिन चाहन्छु। मन चञ्चल नगराउनुहोस्, किनकि हजुरको बानी यता पनि अँ भन्ने उता पनि अँ भन्ने, हार्न नसक्ने बानीले धेरै दुःख पाउनुहुन्छ। कहिलेकाहीँ हार्नु पनि पर्छ, हार्ने प्रयास पनि गर्नुपर्छ। सधैँ जित मात्रै यो संसारमा हुँदैन र एउटै कुरामा एकाग्र भएर काम गर्नु, किनकि चन्द्रमा कहिलेकाहीँ चञ्चलतालाई प्रदान गर्छ। बुरुक बुरुक उफ्रने, यताउति हिँडिराख्ने चञ्चलतालाई प्रदान गर्ने भएको कारणले गर्दा कहिलेकाहीँ मनमा अशान्ति हुन सक्छ। त्यो कुरामा चाहिँ हजुरले ख्याल गर्नु। भाग्यमा त हजुरले सिरी नै लेखेर आउनु भएको छ, त्यसमा हजुरका लागि केही कुरा छैन। हजुरको बोली एकदमै मिठो छ, अरूलाई लट्ठ पारिहाल्नुहुन्छ। र अर्को कुरा भनेको सुविधा सम्पन्नमा बस्नुहुन्छ हजुरहरू र हजुरका लागि विशेष तरिकाले थोरै रुगा खोकीहरू चाहिँ लागिराख्ने हैन, स्वास्थ्यमा बाधाहरू भइराख्ने हुन्छ, छातीको समस्या, घाँटीको समस्या भइराख्छ। यसमा चाहिँ हजुरले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा भनेको हजुरले सोमबारको दिन चन्द्रमालाई जल चढाउनु भयो भने हजुरका रोकिएका कामहरू पनि बन्नेछन् र आँटेका ताकेका कामहरू पनि हजुरका लागि विशेष बन्नेछन्। धार्मिक हुनुहुन्छ, बहादुरी हुनुहुन्छ, मेहनती हुनुहुन्छ र हजुर अलि धेरै चञ्चलै हुनुहुन्छ। यो कुराहरू सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु नै हजुरका लागि जीवनमा सबैभन्दा ठुलो सफलता र सोमबार जन्मेको व्यक्तिमा भाग्यमानीपन यही नै रहनेछ। यसै प्रकारबाट अर्को बार रहेको छ मंगलबार। मंगलबार भनेको विशेष तरिकाले मंगल ग्रहको बार पनि हामीले साधारणतया मान्छौँ। हजुरले भन्नुहुन्छ भने मंगलबार जन्मिने व्यक्तिहरू थोरै उग्र स्वभावका हुन्छन् के, जस्तै रुखहरूमा पनि चढ्ने, रिक्सवाला काममा पनि चढिहाल्ने, हैन, कुनै पनि काम यिनीहरूले नसक्ने भन्ने कुरा नै हुँदैन, हैन। यिनीहरूको अब चोट लागेको हुन्छ शरीरमा पनि लडिरहने, दौडिराख्ने, हिँडिराख्ने, शारीरिक बलका कामहरू धेरै गर्ने, मैले सक्दिनँ नभने जस्तो सुकै पनि प्रयास गर्ने यिनीहरूको आदत हुन्छ। र शरीरलाई यिनीहरूले धेरै नै मारेर राखेका हुन्छन् क्या, धेरै नै मेहनती, यिनीहरूले मेहनतले धेरै चिजलाई पगालिरहेका हुन्छन्। यिनीहरूको जीवनमा सङ्घर्ष र मेहनत छ। र अर्को कुरा यिनीहरूको बानी थोरै झगडालु छ है, अलि धेरै रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैनन्। रिस र आवेगको कारणले गर्दा यिनीहरूलाई कहिलेकाहीँ जीवनमा धोका पनि मिल्छ, वैवाहिक जीवनमा पनि जस पाउँदैनन्, प्रेममा पनि जस पाउँदैनन्, अलि अब्जस्या छन् है, किनकि यिनीहरू रिसाउने गर्छन्। जसको धेरै रिस हुन्छ उसले धेरै कुराबाट वञ्चित भएको हामीले समाजमा पाइरहेका हुन्छन्, विवादमा फस्ने हुन्छ। तर बहादुर हुन्छन्, जस्तै सरकारी कामहरू, नेतृत्वदायी कामहरू, आर्मी पुलिसका कामहरू होलान्, रक्षार्थका लागि गरिने कामहरू होलान्, विदेशका कामहरू होलान्, त्यस्ता चिजहरूमा चाहिँ हजुरलाई विशेष सपोर्ट र साथ मिल्ने हुन्छ। र हजुरलाई यहाँनिर हेर्दाखेरिमा चाहिँ नेतृत्व क्षमता, एउटा नेतृत्वदायी भूमिकामा सामाजिक कामहरू गरेर अगाडि बढ्ने हजुरका लागि लक्ष्य विशेष राम्रो हुन्छ। हजुरले मङ्गलबारको दिन गणेशजीको पूजा गर्नुहोस्, हजुरको भाग्यमा श्री लेखिनेछ र हजुरलाई अझै धेरै कृपा मिल्नेछ। मुख्य भनेको रिसलाई कन्ट्रोल गर्नका लागि हजुरले प्रयास गर्नुपर्छ। शिवलिङ्गमा दुधहरू चढाउने कामहरू, चामलहरू चढाउने कामहरू, सेता कपडाहरू गरिब दुखीलाई दान दिने कामहरू गर्नुभयो भने रिस र आवेगले जुन चिजमा हजुरलाई क्षति गरेको छ त्यो चिजबाट पनि हजुरलाई अवश्य पनि लाभ मिल्नेछ। यसै प्रकारबाट अर्को बार रहनेछ बुधबार। बुधबार जन्मिने व्यक्तिहरू निकै धार्मिक हुन्छन् है। यिनीहरूको दिमाग यति तगडा हुन्छ नि, कसैले गाली गरेको पनि जिन्दगीभरि बिर्सिँदैनन्, कसैले गुण गरेको पनि जिन्दगीभरि बिर्सिँदैनन्। र बुधबार जीवनमा जति पनि बुद्धिले काम गर्ने हुन्छन्, दिमागले काम गर्ने हुन्छन्, त्यो भनेको बुधबार। बुधबारले कसैले पनि भेट्दैन। बिजनेस व्यापार गर्नका लागि बुधबार जन्मेका व्यक्तिहरू अब्बल हुन्छन् र बिजनेस व्यापारमा जाँदा हजुरलाई अझै धेरै राम्रो हुन्छ, दिमाग तगडा हुन्छ, मिठो बोल्ने बानी हुन्छ, बुद्धि विवेकले काम हजुरले लिन सक्नुहुन्छ। किनकि व्यापार बिजनेसमा बुद्धि चाहिन्छ, बुद्धि भएन भने के गर्ने? अब म जस्तोले कपडा बेचेर के गर्ने? कसैले 500 रुपियाँ घटाउनुहोस् भन्दा हार्न नसकेर ए हुन्छ हुन्छ ल ल भनेर भएन, ट्याक्क मिलाएर भन्नु पर्यो, कति घटाउँदा राम्रो हुन्छ त्यही अनुसार भन्नु पर्यो। त्यही भएर यिनीहरूमा बिजनेस व्यापार गर्ने क्षमता अत्याधिक हुन्छ यिनीहरूमा, र यिनीहरू अरूलाई लोभ्याउनका लागि माहिर हुन्छन् क्या। केही नभए पनि योसँग छ है, यो बुधबार जन्मेको व्यक्ति अमुक कोही पनि योसँग छ है भनेर अरूको झुन्ड लागिरहेको हुन्छ, किनकि यिनीहरूले बोलीबाट आफ्नो कार्यबाट अरूलाई लट्ठाइरहेका हुन्छन्, प्रेमको प्राप्ति गरिरहेका हुन्छन्, भरपुर आनन्दमा रहेका हुन्छन् र बहुमुखी प्रतिभाका धनी हुन्छन्। यिनीहरूले एउटै मात्रै काम गरेर जीवन बिताउँदैनन्, यिनीहरूले धेरै कामहरू गरेर, धेरै प्रयासहरू गरेर, धेरै मेहनत गरेर अगाडि बढेका हुन्छन्। त्यही भएर पनि यिनीहरू भाग्यशाली छन्। बुधबार जन्मिने व्यक्तिले दैनिक कृष्ण भगवानको पूजा गर्दा निकै भविष्य राम्रो हुन्छ र उज्जवल हुन्छ। भगवान श्रीकृष्णलाई बुधबारको दिन लड्डुहरू चढाइदिने हैन, त्यस्ता कामहरू गर्दा हजुरका लागि निकै राम्रो हुन्छ। कृष्णको उपासना गर्नुहोला। यसै प्रकारबाट अर्को बार रहनेछ बिहिबार जन्मिने बार। जुन व्यक्ति बिहिबारको दिन जन्मिनु भएको छ गुरु कृपा रहन्छ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यो बार जन्मेका व्यक्तिहरूमा गुरुको निष्ठा हुन्छ, गुरुको आशीर्वाद हुन्छ। यिनीहरू एकदमै धेरै भाग्यमानी र बुद्धिमानी हुन्छन्। यिनीहरू धेरै डराउने खालका चाहिँ हुन्छन्, कति गल्ती हुन्छ कि मबाट, कति पाप हुन्छ कि, मैले अरूको मन दुखाउँछु कि भनेर यिनीहरू निकै करुणाका साथ यिनीहरू अरूलाई दुःख दिन चाहँदैनन् है। यिनीहरूको स्वभाव एकदमै गजबको र एउटा राम्रो स्वभाव छ। बिहिबार जन्मेका व्यक्तिहरू कुनै पनि कुरामा कट्टर हुन्छन्, धर्ममा पनि कट्टर हुन्छन्, राजनीतिमा पनि कट्टर हुन्छन्। एक पाता टिन एउटा पार्टीले दियो भने उतै लपक्क, अर्काले एउटा कुचो दियो भने उता लपक्क हुँदैनन् यिनीहरू। यिनीहरू भनेको एउटामा निष्ठा, चाहे जेसुकै होस्, चाहे भगवान, चाहे पार्टी, चाहे जेसुकै होस्, यिनीहरूलाई मन परेको चिजमा यिनीहरूको निष्ठा हुन्छ। यिनीहरू कट्टर हुन्छन् र यिनीहरू जहिले पनि सुखी हुन्छन् र जीवनमा अपजस त पाउँछन्, किनकि राम्रो काम गर्ने व्यक्तिलाई कलियुगमा अपजस त मिल्छ, तर पनि कुनै न कुनै दिन यिनीहरू सफल बन्छन्। र सामाजिक कामहरू, राजनीतिका कामहरू भए, पढाउने कामहरू भए, शिक्षक पेसाका कामहरू भए, गुरुका कामहरू भए, जस्तै मैले गरिरहेको छु, त्यस्ता कामहरूका लागि चाहिँ यिनीहरूलाई निकै राम्रो हुन्छ र यिनीहरूले भविष्यमा त्यस्तै काम गरेर नै अगाडि बढेका हुन्छन्। र बिहिबारको दिन जन्मिने व्यक्तिहरू बिहिबारको दिनमा विष्णुको पूजा गर्दा, भगवान विष्णु अथवा नारायणजीको उपासना गर्दा यिनीहरूको भाग्य अझै धेरै डबल र त्रिपल राम्रो हुन्छ र यिनीहरूको भाग्य निकै अब्बल र सुन्दर हुनेछ। यसै प्रकारबाट अर्को बार रहनेछ शुक्रबार। अब शुक्रबार भनेको सुखको बार हो, सुविधाको बार हो, हैन। अब शुक्रबार जन्मिने व्यक्तिहरू शोकिङका मालिक हुन्छन्। राम्रो मोबाइल चलाउन, राम्रा कपडाहरू लगाउन, मिठो खान, मिठो बोल्न, आइस्यो खाइस्यो भनेर बोल्लान्, हैन। यिनीहरूले प्रयास गरिरहेका हुन्छन् कि जीवनमा राम्रो प्राप्ति गरौँ मैले, हैन। अब आफ्नो कचौरा कति छ त्यति नै पाउने हो, पाउन त सबैले, तर पनि जीवनमा यिनीहरूले शोकिङका चिजहरू चाहिँ प्राप्ति गर्छन्। घर, गाडी, जग्गा, जमिन, लत्ता, कपडा, फोन, सबै चिजहरूमा यिनीहरूको एउटा निष्ठा रहन्छ क्या। यिनीहरूलाई प्राप्ति गर्न मन लाग्छ, अरूलाई देखाउन मन लाग्छ, जिन्दगी दुई दिनको इन्जोय गरौँ भन्ने खालको हुन्छ। तर यिनीहरूले पैसा निकै कमाउँछन्, टिकाउन चाहिँ मरिगए टिकाउँदैनन् नि। फेरि यिनीहरूको हातमा पैसा टिक्दैन, किनकि खर्च गरिहाल्छन्। अब 16 प्रो म्याक्स आएको छ, यिनीहरूलाई चाहिहाल्छ, अब कसरी पैसा टिक्छ, अर्को चिज आउँछ, यिनीहरूलाई चाहिहाल्छ। त्यही भएर सुख यिनीहरूले भरपुर पाउँछन् है जीवनमा। सुख, शान्ति र समृद्धिको मालिक हुन्छन् यिनीहरू र बहुप्रतिभाका धनी हुन्छन्। यिनीहरूमा एउटा मात्रै काम हुँदैन। व्यापार गरेका छन् भने टिचर होलान्, टिचर गरेका छन् भने व्यापार होला, हैन। गाई पालेका छन् भने फेरि अर्को बाख्रा पालन पनि होला। डबल त्रिपल कामहरू यिनीहरूले गर्छन्। एउटा अनलाइन पेसा होला, एउटा फेरि पब्लिक अरू पेसा होला। कुनै पनि काम बहुप्रतिभायुक्त कामहरू यिनीहरूले गरेर समाजमा आफ्नो एउटा नाम, इज्जत र प्रतिष्ठा कमाइरहेका हुन्छन्। शुक्रबार जन्मिने व्यक्तिहरू सुख प्राप्ति गर्ने र बुद्धिमानी व्यक्तिहरू हुन्छन् र यिनीहरूले शुक्रबारको दिनमा लक्ष्मीको उपासना धेरै गर्नुपर्ने हुन्छ। जति धेरै लक्ष्मीजीलाई यिनीहरूले रुझाउन सक्छन् त्यति धेरै प्राप्ति गरिरहेका हुन्छन्। राधे राधे। यसै प्रकारबाट अन्तिम बार रहेको छ शनिबार। शनिबारमा जन्मिने व्यक्तिहरू कस्ता प्रभावका हुनुहुन्छ उहाँहरूको बारेमा पनि मैले विशेष चर्चा गर्नेछु। शनिबार जन्मिने व्यक्ति भनेको, शनिबार भनेको साधारणतया शनिको बार पनि हो, शनिदेवको बार पनि हो।
शनिबार जन्मेका व्यक्तिहरू अक्सर दुखी नै हुन्छन्। किन भन्नुहुन्छ भने दुखी किन हुन्छन् भनेर मैले भने भन्दा शनिदेवले कहिले पनि नराम्रो काम गरेको रुचाउनुहुन्न कि थोरै पनि गल्ती भयो भने दण्ड दिनुहुन्छ। किन भन्दा शनिदेव त कर्मको देवता हो, न्यायको देवता हो। यो कलियुगमा थोरै पनि औलो यस्तो गरेर नबङ्गाइकन जिउन निकै गाह्रो छ, गाह्रो छ नि त। जो अलिअलि झुट नबोलिकन हुँदैन भन्ने एउटा सूत्र पनि छ। त्यो भएको कारणले गर्दा शनिबार जन्मेका व्यक्तिहरूले अब्जस पाउँछन्, झुटो आरोपहरू भोगिरहने, काममा बाधाहरू भइराख्ने, मनमा अशान्ति भइराख्ने, हैन, आफूले विश्वास गरेका व्यक्तिहरूले धोका दिइराख्ने, धनहरू खर्च भइराख्ने, काम गर्ने कालु मकै खाने भालु भनेको जस्तै आफूले मेहनत गर्छ अरूका लागि खर्चिनु पर्ने। आफू बिरामी छैन, आमा बिरामी हुनुभयो उहाँलाई खर्च गर्ला, आफू बिरामी छैन पत्नी बिरामी हुनुभयो उहाँलाई खर्च गर्ला। आफूले मेहनत गरेर अरूका लागि भरण पोषण गर्नुपर्ने बार भनेको शनिबार हो। र यिनीहरू धनी पनि एकदमै धेरै हुन्छन्। कुनै दिन यिनीहरूको शनिको कृपाले नै फेरि धन धान्यको लाभ हुन्छ। मुख्य भनेको यिनीहरूले जस्तो काम गर्छन् त्यही अनुसार फल प्राप्ति गर्छन्, हैन। कसैको नराम्रो सोचे भने यिनीहरूको जीवनमा झन् धेरै नराम्रो हुन्छ। यिनीहरूले राम्रो सोच्छन् भने राम्रै हुन्छ। यिनीहरू धार्मिक भएर जिउँदाखेरिमा, हैन, भविष्यलाई राम्रो तरिकाले सोचेको खण्डमा यिनीहरूलाई लाभ मिल्छ। यिनीहरू जोखिमदेखि कहिले पनि डराउँदैनन् क्या, रिस्कमा काम गर्ने, करोडौँ रुपियाँ पनि रातारात कसैलाई नसोधिकन लगानी गर्न यिनीहरू कहिले पनि डराउँदैनन्। रचनात्मक कामहरू गर्न, अरूभन्दा दुखी कामहरू गर्ने, दुःख पाए पनि अरूलाई देखाउने र यस्ता कामहरू गर्ने यिनीहरूमा भावना हुन्छ। र घर परिवारमा सुख यिनीहरूको अलि धेरै कम मिल्छ, यिनीहरू घरमा बस्न पाउँदैनन्, अलि टाढाको यात्रा यिनीहरूलाई हुने गर्छ। र यिनीहरू विशेष तरिकाले जोखिम मोल्ने हुन्छन्। र यिनीहरूले शनिबारको दिन शनिदेवको उपासना, व्रत उपासना गरे भने आफ्नो भाग्यलाई बदलेर अझै धेरै राम्रो भाग्यलाई बनाउने गर्दछन्। प्यारा भक्तवृन्दहरू, मैले हजुरलाई मोटामोटी बताएँ कि हजुरको जन्म बार अनुसार हजुरको भविष्य, हजुरको स्वभाव, हजुरले के गर्दा राम्रो हुन्छ भन्ने कुरा बताएँ। हजुरका केही कमेन्ट छन् भने अवश्य पनि हजुरले कमेन्टको बारेमा जानकारी, कमेन्टमा सबै कुराहरू जानकारी दिन सक्नुहुन्छ, म हजुरलाई रिप्लाई गर्नेछु। र यदि हजुरहरू पनि अझै धेरै भविष्यवाणीको खोजीमा हुनुहुन्छ, चिना कुण्डली विश्लेषण गरेर श्री गुरुदेवसँग जोडिएर राम्रो चिना कुण्डली विश्लेषणको बारेमा खोजीमा हुनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा एड गर्नुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री।